रोजगारमा आधारित तेस्रो श्रेणीको ग्रिनकार्ड आवेदकका लागि अक्टोबरको भिसा बुलेटिनले खुशीको खबर ल्याएको छ। आज सार्वजनिक भिसा बुलेटिन अनुसार 1 मार्च 2023 भन्दा अगाडि लेबर सर्टिफिकेसन फाइल गरेका आवेदकहरूले अक्टोबरमा I-140 आवेदनका साथमा ग्रिनकार्ड आवेदन I-485 समेत फाइल गर्न सक्ने भएका छन्। यही मितिलाई USCIS ले पनि स्वीकार गरेको छ। सेप्टेम्बरसम्म भिसा बुलेटिनको फाइनल एक्सन डेटलाई ग्रिनकार्ड आवेदन I-140 आवेदन फाइल गर्ने मितिका रूपमा मान्दै आएको USCIS ले अक्टोबरका लागि भने भिसा बुलेटिनको फाइलिङ मितिलाई नै ग्रिनकार्ड आवेदन I-140 आवेदन फाइल गर्ने मितिका रूपमा स्वीकार गरेपछि आवेदकलाई थप राहत मिलेको छ। सेप्टेम्बरका लागि 1 डिसेम्बर 2020 भन्दा अगाडि लेबर सर्टिफिकेसन फाइल गरेका आवेदकहरूका सन्दर्भमा मात्र USCIS ले ग्रिनकार्ड आवेदन I-485 स्वीकार गरेकोमा अक्टोबरका लागि यो मिति एकै पटक 2 वर्ष 4 महिना अगाडि सारेको छ। अमेरिका बाहिर रहेर भिसाको अन्तर्वार्ता कुरिरहेकाहरूका लागि समेत भिसा बुलेटिनले सुखद खबर ल्याएको छ। रोजगारमा आधारित तेस्रो श्रेणीको ग्रिन कार्डका सन्दर्भमा अमेरिका बाहिर भिसा कुरिरहेकाहरूका सन्दर्भमा 15 नोभेम्बर 2022 अगाडि लेबर सर्टिफिकेसन फाइल गरेर स्वीकृत भएकाहरूले अक्टोबरमा भिसाका लागि अन्तर्वार्ता पाउन सक्नेछन्। रोजगारमा आधारित तेस्रो श्रेणीका अनस्किल्ड कामदारका सन्दर्भमा भने यो मिति 1 डिसेम्बर 2020 रहेको छ। अमेरिकाभित्र हुने रोजगारमा आधारित तेस्रो श्रेणीका अनस्किल्ड कामदारले भने 22 मे 2021 भन्दा अगाडि लेबर सर्टिफिकेसन फाइल गरेका आवेदकहरूले ग्रिनकार्ड आवेदन I-485 पेश गर्न पाउनेछन्। यदि तपाईँ दक्ष कामदार, व्यावसायिक वा दक्षता नभएको अन्य कामदार हुनुहुन्छ भने तपाईँ यो श्रेणीको ग्रिन कार्डका लागि योग्य हुन सक्नुहुन्छ। यसमा दक्ष कामदार भन्नाले अस्थायी वा मौसमी प्रकृतिको नभई जागिरको अफर गरिएको काम, न्यूनतम 2 वर्षको तालिम वा अनुभव आवश्यक पर्ने खालको हुनुपर्छ। दक्ष कामदारले रोजगारीको अवसरको शैक्षिक तालिम वा अनुभव आवश्यकताहरू पूरा गर्नुपर्छ। सान्दर्भिक पोस्ट सेकेन्डरी शिक्षालाई प्रशिक्षणको रूपमा मान्न सकिन्छ। पेशेवर व्यक्तिका रूपमा यो श्रेणीको ग्रिन कार्डमा योग्य जागिरको अफर गरिएको काम कम्तीमा अमेरिकी स्नातक वा विदेशी समकक्ष डिग्री चाहिने प्रकारको हुनुपर्छ। व्यक्ति तोकिएको पेसाको सदस्य हुनुपर्छ। त्यस्तै तेस्रो श्रेणीको दक्षता नभएको श्रेणीका लागि अनुभव नचाहिने वा 2 वर्षभन्दा कमको अनुभव भए पुग्ने प्रकारको जागिरको अफर हुनुपर्छ। यो श्रेणीमा डिसवासर लगायतका कामहरू पनि योग्य हुन सक्छन्। यो श्रेणीमा ग्रिनकार्ड आवेदनका लागि सबैभन्दा पहिले अमेरिकी कम्पनीले रोजगारको अफर दिएको हुनुपर्छ। साथै उक्त कम्पनीले दिएको रोजगारको अफरका लागि काममा राख्ने व्यक्तिलाई अमेरिकी सरकारले तोकेको तलब दिन सक्ने गरी कम्पनीको आर्थिक स्थिति पनि बलियो भएको प्रमाणित गर्नुपर्छ। रोजगारदाताले उक्त काम गर्नका लागि अमेरिकामा योग्य कामदारहरू उपलब्ध नभएको प्रमाणित गर्न सञ्चार माध्यममा जागिर खुलेको विज्ञापनहरू प्रकाशित गर्नुपर्ने लगायतका अन्य प्रक्रियाहरू पनि पूरा गर्नुपर्छ। यो प्रक्रियामा रोजगारदाताले काम लगाउने वा ग्रिन कार्डको प्रक्रिया गर्ने कामदारबाट कानुनी रूपमा हुने कुनै शुल्क लिन मिल्दैन। साथै यो आवेदन रोजगारका लागि आउने व्यक्तिले आफै फाइल गर्न पनि मिल्दैन, केवल रोजगारदाताका तर्फबाट मात्र फाइल गर्नुपर्छ। आवेदन स्वीकृत भएपछि दम्पति र 21 वर्षभन्दा कम उमेरका अविवाहित बच्चाहरू पनि आप्रवासी भिसा वा ग्रिन कार्डमा सँगै अमेरिका आउनका लागि योग्य हुन्छन्। थप जानकारीका लागि USCIS को वेबसाइट हेर्न वा कानुनी सल्लाहका लागि लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्न सकिन्छ।